हाम्रो एउटा पिपल्स फोरम भन्ने सानो अर्गनाइजेसन छ, हामीले बनाइरहेको छौँ। जोइन्टली काम गर्ने हामीले मन बनाएको छौँ। अब हामी सरसल्लाह गर्नु पऱ्यो र उहाँले पनि अब यो गर्नु पऱ्यो। हामी कङ्ग्रेसी त होइन, हाम्रो एउटा छ, अब सघाउँछु अब मनले खाएको क्यान्डिडेट, पहाडको हाम्रो एसेटै भनौँ मुनिस भाइ।
योपालि काङ्ग्रेस सरकारले के कस्तो तपाईँले काङ्ग्रेस सरकारबाट आशा राख्नु भएको छ त?
म एज ए पर्सन भन्दाखेरि मेरो जातिलाई प्रोटेक्सन जुन सरकारले दिन्छ म त्यसैको हिमायती हो। हामी पहाडमा प्रोटेक्ट हुनुपर्छ, हामी प्रोटेक्ट भएको छैनौँ र कङ्ग्रेस सरकारले अलिकति भए पनि हामीलाई प्रोटेक्ट गरिरहेछ। पञ्चायती राज हुँदा 73rd amendment गरेर डिजिएससीलाई 243 एमले प्रोटेक्ट गरिरहेछ। यो छोपी मात्रै रहेछ यो यिनीहरूले, यो सरकारले। पहिला पनि त्यो के अरे यो हुँदा पनि कङ्ग्रेसको पनि गल्ती भएको छ। किन उनले, कङ्ग्रेसकै सरकार थियो त्यति बेला, त्यो गल्ती त भन्नु पऱ्यो नि त, किन छोप्यो डिजिएससीलाई? नछोप्नु पर्ने। त्यो डिजिएससी एक्ट हेर्नु तपाईँहरू सबैले, DGSC act is hereby repeal भनेको छ। 14 तारिकको दिन अर्को निकालेको छ, एक्सेप्टिङ 74, आर्टिकल 74 चाहिँ अरू काम गर्नु भनेको छ। आर्टिकल 4 चाहिँ के भनेको छ भने डिजिएससी एक्ट चाहिँ रिपिल भएको छैन भनेर एउटा अर्को ग्याजेट निकालेको छ। त्यस्तो गल्ती भएको छ र DGSC is still alive, जिउँदैछ। र त्यो दिएको चाहिँ हामीलाई राजीवको सरकारले दिएको, लेट राजीव गान्धीको सरकारले दिएको र अलिकति हामीलाई सफ्ट कर्नर जनाएको छ। कङ्ग्रेसको सरकारले जित्यो भने हामीलाई केही गरिदिन्छ कि भन्ने एउटा आशा गर्छ, गर्दैन त्यो सरकारको काम हो। र यो इन्डियामा मैले कोही पनि न्याय दिने राजीव गान्धी बाहेक, म राजीव गान्धीलाई मात्रै भन्छु, कङ्ग्रेसको राजीव गान्धी बाहेक अरू चाहिँ मैले राजीव देखेको छु न्याय दिने सरकार मैले देखिनँ। मैले थुप्रै 10जना 4जना 5जना प्राइम मिनिस्टर भेटेँ, थुप्रै भेटेँ, तर सठिक न्याय कसैले पनि दिएन। हामीलाई दाल भात चाहिएन नि, हामीलाई त यो ठाउँमा हाम्रो माटो पो बचाइदिनु पर्यो। दाल भात त खाइहाल्छौँ नि हामी। 1931को सेन्सस अनुसार हामी ट्राइब थियौँ भने बिचमा किन कन्सपिरेसी गरेर हामीलाई ट्राइबदेखि हटाइयो? जबकि यो यान्जन सर छ नि कालिम्पोङको प्रोफेसर, उहाँले त्यति बेला तामाङ ट्राइब भएको थिएन, उहाँले 58तिर होला ट्राइबको स्टाइपेन्ड थापेको कागज छ। हाम्रो एनके कुमाई सरले 58मा होला ट्राइबको स्टाइपेन्ड थापेको कागज छ। भनेपछि त्यति बेलासम्म हामी ट्राइब नै थियौँ, किन हटाइयो हामीलाई? यो कुरामाथि कसैले हुन, हामीले पनि सरकारलाई बुझाएनौँ, सरकारले पनि यो माथि बरु हामीलाई दाब्ने कोसिस गर्यो सबै सरकार आएर। तर यिनीहरूलाई कसरी उकासेर त्यो पहाड जङ्गल फाँडेर पहाडलाई बस्ती सहर बनाउनेहरूलाई हामीले बचाउनुपर्छ भन्ने कुनै सरकारले, भारत सरकारमा कुनै सरकारले पनि काम गरेको छैन। र एउटा आशा गरेको सरकार चाहिँ कङ्ग्रेस हो। आयो भने सरकारमा, आएन भने पनि, आएन सपोज कङ्ग्रेस आएन यसपालि भने पनि हाम्रो आवाजलाई जिउँदो राखिदिने कङ्ग्रेस पार्टी मात्रै हो, अरूले राख्दैन भन्ने चाहिँ मैले आशा गरेर कङ्ग्रेसलाई सघाउने मन बनाएको।
हाम्रो पहाडको जुन राजनीति छ यो कुन दिशातर्फ गइरहेको छ जस्तो लाग्छ तपाईँलाई?
अब यो सबै गएर बङ्गोपसागरमै जान्छ होला हौ, त्यस्तो लाग्यो मलाई त। पहाडको त्यतै जान्छ।
किन होला त?
अब देखिरहेको छु त अहिले। अस्ति के अरे जेपी नड्डा आएर रिजनल पार्टीहरू इनफ हो, अब हुँदैन भनेर भन्यो।
लेकिन आप लोगों से मैं एक निवेदन करना चाहता हूं, enough is enough. You have to come to the mainstream, और मेन स्ट्रीम है Bharatiya Janata Party and the leadership of Narendra Modi. Regional parties enough हो गई, इनफ हो गया कि नहीं हो गया enough? You want mainstream party or not? आपको मेन स्ट्रीम पार्टी के तरफ ध्यान देना होगा। इसलिए इनको गुड बाय कहिए और भ्रष्टाचार को भी गुड बाय कहिए। We will provide you clean, People oriented, full of progress, full of peace, full of infrastructure, full development and mainstreaming of Sikkim. That is what I promise to by Bharatiya Janata Party. So gone are those days. उनको गुड बाय कहिए, इसको खरीदा, उसको बेचा, इसको ये किया, उसको वो किया, करप्शन किया, इधर किया, उधर किया, सबको कहिए good bye and let lotus blossom, कमल खिले, इसके लिए हमको काम करना।
रिजनल पार्टी कोही बोलेन, कोही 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 एकजना पनि बोलेन। अरूले त के के गरेर बोलेन, मुखसुख बन्थ्यो होला। यो बीजीपीएमको त मुख खुल्लै थियो नि हौ, किन बोलेन? रिजनल पार्टी हो, हो कि होइन? यदि सुभाष घिसिङ बाँचेको भए जिउँदो हुँदो हो भने जेपी नड्डाले बोली नसक्दा त्यसको चाहिँ जवाब पाउनेको साथसाथै उसको क्यान्डिडेटले हावा खाने थियो। अब लिडर चाहिँ यो दार्जिलिङले मात्रै जन्माउँछ, तपाईँ पहाडले मात्रै। भारतभरिको गोर्खालाई बचाउनु हो भने चाहिँ यही पहाडमा चाहिँ पहाडलाई बचाउनुपर्छ। यो के अरे हाम्रो डम्बर सिंह गुरुङ, हरिबहादुर गुरुङ, त्यसको पछाडि एउटै मात्रै लिडर जन्मियो सुभाष घिसिङ। त्यो पनि चिनेन, मारी पठायो। र हाम्रो पहाड बाँच्नु जरुरी छ। हामी सबै अब हाम्रो त के जिन्दगी बित्यो। ए यी सानो यी भाइ बहिनीहरूले भोलि पर्सि अन्त अहिले के भन्दैछ हाम्रो मान्छेहरूले भने, ए रासिन बिसिन त्यसै भाते भन्छ हामीलाई, लडाइँ पनि अर्काको लड्ने, अर्को भात पनि अर्काको खाने, रोटी पनि अर्काको खाने। अरे भातमा त उयो गर्नु हुँदैन नि हौ, भाग्यलाई भातसँग साट्नु हुँदैन। हामी चाहिँ भाग्य चाहिँ भातसँग साट्ने मान्छे। अहिले पनि त्यही हुन्छ, ए मोदीले चामल दिइरहेछ, अन्त भाग्य चाहिँ केलाई साट्ने? भातसँग होइन। भाग्यलाई भातसँग साट्नु हुँदैन। आज भाग्यलाई भातसँग साट्दाखेरि हामी यहाँ पुग्यौँ। अब त के रह्यो, टुपी मात्रै रह्यो अहिले हाम्रो हिलमा त, त्यो पनि डुब्छ एक दुई दिनमा, हामी चङ्खो भएन भने। अहिलेको युथहरू जाग्नुपर्ने हो, अहिलेको युथहरू जाग्नुपर्ने हो। अब भाइहरूलाई पनि अहिले युथैमा गन्दा हुन्छ, हामी त बुढो भयो, बुढो भए पनि आँट जिउँदैछ, फिजिकल्ली मात्रै अब कमजोरी छौँ, आँट जिउँदैछ। र हाम्रो जातिलाई जसले माया गर्छ त्यसकै हो हामी। हामी त केही नाप्नु सक्ने होइन। अब हाम्रो रिजनल पार्टीले पनि केही नाप्दैन, गल्लावालाहरू यिनीहरू भाउसाउ मिलायो आयो बस। आफ्नो घुरेनमा आएर तेरो रिजनल पार्टीहरू अबदेखि यहाँ काम लाग्दैन भन्दाखेरि के अरे त्यो रिजनल पार्टीहरू के अरे चुप लाग्यो बस्यो त मर्नुपर्छ बरु त्यो यिनीहरूको एक डाडु पानीमा डुबेर। त्यति नै बेला सपोर्ट विड्रो गर्नुपर्ने होइन राजु विष्टलाई? किन गर्दैन विड्रो? के कारण छ? त्यसले पहाडलाई माया गर्छ? 15 वर्ष केही नदिने सरकारले अब केही दिन्छ? त्यो लोहोरो उसिनेको जस्तो, नानी भात पाक्दैछ है भन्यो, उसिने चाहिँ लोहोरो उसिनेर त्यो कहिले पाक्छ? त्यो हुँदैन जस्तो पारेर। र हाम्रो पहाड डुबिसक्यो। अब मुनिस भाइ तपाईँको जिम्मेवारी हो, यो पहाडको छोरा हाम्रो यहीँ गाउँले हो। अब यो जित र हार त हुन्छ, जिते पनि हारे पनि यो हाम्रो पहाडलाई अघि बढाउने काम हामी तपाईँलाई सुम्पिन्छौँ हो। अब तपाईँले अघि बढाएर लानुपर्छ, हामी साथ दिन्छौँ। अब लुकेर ए म कङ्ग्रेसलाई सघाउनु कसैले चिन्छ, मलाई के पनि छैन त्यस्तो। म तृणमूलमा थिएँ, तृणमूलले मलाई हाम्रै भाइ विमल गुरुङले खेदेर बस्नु नदिएर तृणमूलले मलाई घरमा ल्याइदिएको। एक महिना यहाँनिर गार्ड गरेर राख्यो, मलाई सेक्युरिटी दिएर, अफिसरहरू 7 जनासम्म अफिसरहरू दिएर राखेको तृणमूलले हो। तृणमूलमा थिएँ म, तृणमूलमा पनि ए बुढो भयो काम गर्नु सक्दैन भनेर यहाँको लोकल लिडरहरू निकालिदियो, ठिकै छ, काम गर्नु सक्छु कि सक्दिनँ समय आएपछि देखिहाल्छ नि, समय आएपछि देखिहाल्छ। तृणमूलको गुण पनि म भुल्दिनँ, मलाई ल्याइदियो नि त घरमा, आफ्नै मान्छेले खेदेको घरमा ल्याइदियो। उसले वाटर क्याननहरू लिएर आएको त्यति नै बेला हो।
त्यसले गर्दा मुनिस भाइलाई अब हामी जिम्मा दिँदैछौँ। अब हाम्रो तर्फबाट के सघाउनुपर्छ, के गर्नुपर्छ त्यो हामी गर्छौँ। म चाहिँ के भन्छु भने राजु विष्टले जल जीवन मिसनको पानी गभर्मेन्ट अफ इन्डियाले दिएको पानी मैले रिटर्न कम्प्लेन गर्दा त यिनीहरूले यो यो गल्ती गरेको छु भन्दा त उसले त्यसको के रेस्पोन्सै दिएन भने त्यसले के ल्याउँछ हौ?
सपोर्ट गरेन।
के ल्याउँछ त्यो मान्छेले? के हाम्रो जगेरा गर्छ? पानी नाथे पानी सरकारले दिएको पानी त उसले हेरिदिँदैन, जबकि उसलाई शक्ति भवन जलशक्तिको उयोले चाहिँ रिटर्नमा दिएको छ कि उसको जिम्मेवारी, उसको कन्स्टिट्युएन्सीमा उसको जिम्मेवारी छ, रिटर्नमा अर्डर छ, किन चाहिँ नगरेको? अब कङ्ग्रेसलाई हामीले सघाउनुपर्छ भन्ने एउटा मन बनाएको छौँ। त्यसको कारण चाहिँ अब सरकारमा आओस् नआओस् तर एउटा हाम्रो मुद्दालाई जिउँदो राखिदिन्छ कि भन्ने त्यति मात्रै हो एउटा आशा। अरू आशा त मलाई त कुनै कुनै सरकारसँग पनि लाग्दैन। भएकै कुरा गर्नु हो भने चाहिँ कुनै सरकारसँग पनि मलाई आशा चाहिँ लाग्दैन। हामीलाई माया गर्ने कोही पनि छैन। दिल्लीको सरकारले जुनै सरकार आओस्, राजीव गान्धी भइन्जेलसम्म हामीलाई यो धेरै माया गर्यो, तर अब चाहिँ जुनै सरकार आए पनि यो मेरो छोराछोरी हो पहाडमा बस्ने भन्ने चाहिँ छैन जस्तो लाग्दैन सर। बीजेपी सरकारले मन बनाएको भएदेखि के दिनु सक्दैन नि हामीलाई, एभ्रिथिङ दिनु सक्थ्यो र मन बनाएन। अब त्यसले गर्दाखेरि कङ्ग्रेसको सरकार आयो भने हामीलाई अलिकति आशा छ। त्यसले गर्दाखेरि कङ्ग्रेसलाई नै हाम्रो पनि एउटा के अरे मन बनाएको छौँ।
हजुर हजुर।
अलिक ढिलो भएन, म त एकदम भन्ने कुरा भनिहाल्छु है, मन लुकाउने काम छैन।
तपाईँले खुलम खुला।
राजु विष्ट म यस्तो गर्छु उस्तो, महाकाल बाबुले सकेन अरे बोक्नु, यसपालि मल्लागढीको हनुमानलाई भनेको छ। महाकाल बाबुले बोक्नु सकेन 5 वर्षमा।
सकेन।
यसपालि चाहिँ राजु विष्टले उताबाट दिल्लीबाट आउँदाखेरि मल्लागढीको हनुमानलाई भनिरहेको छ, यसपालि पकाइ ल्याउँछ यस्तै लाग्छ।